राई तथा किराँतीहरूको चण्डी नाच नजिकै आइरहँदा झापाको शिवस्ताक्षीको डुनाबारीमा यति बेला चण्डी नाचको केही झलकहरू शिवस्ताक्षीको डुनाबारी बजारमा यति बेला धमाधम भइरहेको छ। दर्शकवृन्द नमस्कार, म नारायण शिवगढी। झापाको शिवस्ताक्षी नगरपालिका वार्ड नम्बर 11 झिलिले किराँत राई आयोगका भवनबाट नजिकै रहेको जहाँ सामुदायिक भवनबाट उत्तरतर्फ रहेको जेठ 10 गते चाहिँ किराँत समुदायहरूको राई समुदायहरूको महान पर्व उधौली पर्व साकेला चण्डीनाच पनि भनिन्छ। त्यसको तयारीका लागि झापाको शिवस्ताक्षीको डुनाबारीमा यहाँ भव्य आम समुदायका लागि यो कार्यक्रम देखाउने भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ। सबैले यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा अवश्य लेखिदिनु होला। बोलौँ ल, बोल्नु ल, नाम सोध्छु है, मेरो भिडियोमा नाम सोध्छु। यो चण्डीनाचको तयारी गरिरहनु भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ भनेर सोध्छु, बोल्नु ल। दर्शक महानुभाव, यो चण्डीनाचको तयारी झापाको शिवस्ताक्षीको डुनाबारीमा भइरहेको छ। यहाँ स्थानीय महानुभाव हुनुहुन्छ मेरो अगाडि, तपाईँको यो कुराकानीलाई उहाँसँग जोडिन गइरहेको छु। दाइ नमस्कार, तपाईँलाई यो चण्डीनाच कार्यक्रम हेरिरहनु भएको छ, आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर, नमस्कार।
तपाईँको नाम भनिदिनु यति बेला।
धन्यवाद तपाईँलाई। मेरो रूपध्वज श्रेष्ठ हजुर।
यो राई तथा किराँत समुदायहरूको महान पर्व उधौली पर्व चण्डीनाच जेठ 10 गते झिलिलेमा हुन गइरहेको छ, यसको तयारी डुनाबारीमा भइरहेको छ, के भन्न चाहनुहुन्छ?
एकदमै शुभकामना दिन चाहन्छु हाम्रो राई साथीभाइहरूलाई। यसरी नै आफ्नो जात जातिको आफ्नो संस्कृतिहरूलाई मौलाउनुपर्छ, प्राथमिकता दिनुपर्छ भन्न चाहन्छु। यसरी सबै जात जातिले आफ्नो रीतिरिवाजलाई यसरी नै जगेडा गर्दै लगेकोमा लानुपर्छ भन्दै तपाईँलाई म शुभकामना दिन चाहन्छु।
अनि यो यहाँ नाचिरहनु भएको छ, कति घन्टा अगाडिदेखि नाचिरहनु भएको छ?
यो अहिले नाच्न लागेको त 10 मिनट जति भयो, लगभग यो आधी घन्टाको कार्यक्रम होला।
हजुर।
एकदमै राम्रो, एकदमै रमाइलो भइरहेछ।
अनि हाम्रो कला संस्कृति रीतिरिवाज र परम्परालाई जुगादि जुगसम्म जोगाइराख्न के गर्नुपर्छ?
सबैजनाले यसरी नै ध्यान दिनुपर्छ। सबैजना आफ्नो संस्कृतिप्रति वफादार हुनुपर्छ। सबै जात धर्म संस्कृतिले आफ्नो संस्कृति जोगाउनुपर्छ भन्ने मान्यता राख्नुपर्छ।
ल धेरै धेरै धन्यवाद। भरे हेर्नु र च्यानलमा म भिडियोलाई सार्वजनिक गर्नेछु।
ल यहाँ आउनु, बोल्न यहाँ
के बोल्नु मैले?
सोध्छु नि भन्ने कुरा त यहाँ।
भन्नु ल नारायण।
ल सर नमस्कार, तपाईँलाई आज कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार नारायणजी, धन्यवाद छ।
यो तपाईँहरूको समुदायको चण्डी नाच जेठ 10 गते हुन गइरहेको छ।
हजुर
यही अवसरमा डुनाबारीमा यहाँ स्थानीयलाई मनोरञ्जन दिइरहनु भएको छ आफ्नो कला संस्कृति र परम्परा अनुसार।
हजुर हजुर,
यो कार्यक्रम तपाईँले शिवशताक्षी कुन कुन ठाउँमा यसरी देखाइरहनु भएको छ?
धन्यवाद छ नारायणजी। विशेष गरी तपाईँको यो च्यानललाई र तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र सुरुमा नै यो हजुरले चण्डी भन्नुभयो, यसलाई आगामी दिनमा विभिन्न सञ्चार मिडिया जगतका सञ्चारकर्मी मित्रहरूलाई म यसलाई चाहिँ उभौली साकेला भन्दिनँ र चण्डी नभन्दिन हार्दिक आग्रह गर्न चाहन्छु।
हजुर हजुर हजुर
र यहाँको जुन प्रश्न छ यो चाहिँ हामीले यो हाम्रो किराँत राई याखाहरूको चाहिँ उभौली चाड चाहिँ यो शिवशताक्षी नगरमा झापा जिल्लाको सेड्युल अनुसार चाहिँ जेठ 10 गते शनिबार हाम्रो लोकप्रिय वरिष्ठ गायक तथा सङ्गीतकार जितेन्द्र राई, लोकप्रिय गायिका मेलिना राई लगायत इन्द्रकला राई लगायतका विभिन्न कलाकारहरूको प्रस्तुति रहनेछ।
हजुर
यस हाम्रो उभौली साकेला कार्यक्रममा शिवशताक्षी नगरवासी सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जेठ 10 गते शनिबार हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र जुन यहाँले प्रश्न राख्नुभयो शिवशताक्षी नगरका कुन कुन स्थलहरूमा यो कार्यक्रम गरिएको छ भन्ने कुरा, आज हामीले सुरुमा यो शिवशताक्षी 1 नम्बर वार्ड धरमपुर चोकबाट सुरु गऱ्यौँ र त्यहाँका सम्पूर्ण धरमपुरवासीहरूलाई यो साकेला नृत्य प्रदर्शन गरेर आर्थिक सहयोग पनि उहाँहरूले स्वेच्छाले सहयोग गर्नुभयो।
हजुर हजुर हजुर।
अब दोस्रो चरणमा आज हामी यो डुडामारी वडा नम्बर 8 मा आइपुगेका छौँ। यहाँ पनि हामी प्रदर्शनी गरेर विभिन्न दाताहरूबाट सहयोग सङ्कलन गरिरहेका छौँ। यसै गरी अब हामी यस पछाडि झिलझिले र दुधे लगायत माइधार अझै सम्भव भयो भने हामी शिवगञ्ज लगायतका शिवशताक्षी नगरका विभिन्न बजारहरूमा केन्द्रीकृत गरेर यो साकेला सिली प्रदर्शन प्लस सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू मार्फत आर्थिक सहयोग स्वैच्छिक, यसमा कुनै करकाप छैन, स्वैच्छिक सहयोगको लागि हामीले यो साकेला आजबाट हिँडाइरहेका छौँ हामी नगर शिवशताक्षी आयोजक कमिटीले। र अहिले यो दोस्रो चरण छ। अब हामी नगरभरिका विभिन्न ठाउँमा यो कार्यक्रम गर्छौँ भन्ने लागेको छ नारायणजी।
कतिको सङ्ख्यामा हुनुहुन्छ तपाईँका? यहाँ धेरैको समूहमा देखिरहेको छु, कति सङ्ख्या हुनुहुन्छ यो नाचमा हिँड्ने महानुभावहरू चाहिँ यति बेला?
नगरभरिको टोली नै हेर्नुहुन्छ भने हामी प्रास भन्छौँ। प्रत्येक वार्ड कमिटीहरूमा पनि हाम्रो यो पाडाबारी, धरमपुर मङ्गलबारे अनि धरमपुर 1 नम्बर र अन्य वार्डहरूमा पनि छन्। तर हाम्रो शिवशताक्षी नगरको हकमा चाहिँ विभिन्न वार्डबाट प्रतिनिधित्व गरेर आउने साकेलाका नृत्यकार भाइ बहिनीहरू र विशेष गरी हाइवे केन्द्रित धरमपुर, डुडामारी, झिलझिले अनि दुधेका चाहिँ बढी अधिक मात्रामा सङ्ख्याहरू छन्। हामीसँग साकेला सिलीमा नाच्ने सम्पूर्ण कलाकार भाइ बहिनीहरू हाराहारी 200को सङ्ख्यामा तयारी गरेका छौँ, ताकि दुईटा बसले पनि हामीलाई चाहिँ आवत जावत गर्नको निमित्त असहज भएको छ। विभिन्न चाहिँ सहयोगी बस व्यवसायीहरूले हामीलाई बस पनि निःशुल्क उपलब्ध गराउनु भएको छ। यसर्थ हामीले यो कार्यक्रमलाई आफ्नो मौलिक परम्परा, धर्म, संस्कृति र शिवशताक्षीको पहिचानको हिसाबमा हामीले अगाडि बढाइरहेका छौँ र यहाँहरूको पनि सहयोगको अपेक्षा राख्दछौँ।
यो साकेला उभौली पर्व विशेष गरेर कुन कुन जातिहरूले चाहिँ यो परापूर्व कालदेखि मनाउँदै आउनुभएको छ? आम दर्शकवृन्दहरूलाई खुलस्त पारिदिनु न।
विशेष गरी तपाईँको यो उभौली र उधौली भनिसके पछाडि हामी किराँत समुदायहरूले मनाउने गर्छौँ। त्यसमा याक्थुम चुम्लुङ लिम्बू समुदायहरूले यसलाई चासोक भनेर मनाउनुहुन्छ। यसै गरी हामी यो चाहिँ किराँतभित्रको नै राई वंशहरूले चाहिँ हामीले यसलाई उभौली साकेला भनेर मनाउँछौँ।
हजुर हजुर।
यसै गरी सुनवार लगायतका चाहिँ अन्य अन्य किराँत वर्गभित्र जति पनि हामी छौँ उहाँहरूले पनि आफ्नो जात भाषा समुदायको संस्कृति अनुसार मनाउनुहुन्छ भने यो साकेला उभौली भने चाहिँ विशेष गरी किराँतभित्रको पनि राई परिवारभित्र हामी राई विभिन्न थरीका राईहरू छौँ। सबै राईहरूले एकीकृत रूपमा आफ्नो चाहिँ मौलिक भाषा, परम्परा, रीतिरिवाज, संस्कृति र पहिचानको रूपमा राज्यमा स्थापित गर्नको निमित्त हामी यो राईहरूले मनाउने चाडलाई चाहिँ उभौली साकेला भन्ने गर्छौँ।
यो जेठ 10 गते झिलिलेमा यसको ठुलो कार्यक्रम हुनेछ। तपाईँहरूले चाहिँ यो प्रदर्शन चाहिँ कति कतिसम्म गर्नुहुन्छ? वैशाखभरि गर्नुहुन्छ कि जेठ 9 गतेसम्म गर्नुहुन्छ?
विशेष गरी केन्द्र र जिल्लाको सर्कुलर अनुसार हामीले एक महिनाभरिमा यो उभौली साकेला सक्ने भन्ने छ। तर जहाँसम्म जनसमुदायहरूको र अहिलेको हाम्रो अभ्यासको अनुभूतिले चाहिँ जहाँसम्म यसलाई चाहिँ छोट्याएर 15 दिन, हप्ता दिन या सकियो भने राष्ट्रव्यापी रूपमा नै एकै दिन मनाउनु पर्छ र यसको प्रभाव बढ्छ कि भन्ने कोणबाट बहस गरिरहेका छौँ। अहिलेको हकमा झापा जिल्लाको चाहिँ हाम्रो किराँत राई यायाखा समितिको निर्णय अनुसार 15वटा पालिकाहरूमा विभिन्न समयमा हामी मनाउँदैछौँ। यो वैशाख 29 गतेको पूर्णिमाको दिनदेखि हामी यो सुरुवात गर्छौँ र जेठभरिमा हामी चाहिँ यो झापा जिल्लाको 15वटै पालिकामा नाचेर हामी शिवसताक्षी नगरपालिकाको चाहिँ सेड्युल जेठ 10 गते शनिबारको दिन परेको हुनाले हामी यो नगरको 11वटै वार्डका सम्पूर्ण किराँत राई यायाखाका दाजुभाइ दिदीबहिनी गैर किराँत हरूलाई पनि हामी आमन्त्रण गरेर भव्यताका साथ मनाउँछौँ। र जिल्लाको सर्कुलर अनुसार चाहिँ हाम्रो यो कमल गाउँपालिकाको सीतापुरी भन्ने ठाउँमा हामी प्रत्येक साल मनाउने गर्छौँ, जहाँ चाहिँ जेठ 24 गते शनिबारको दिन झापा जिल्लाको किराँत राई यायाखाहरूले आफ्नो उभौली साकेला समापन गर्ने भन्ने निर्णय गरेका छौँ।
जाँदा जाँदा यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? उभौली पर्व, उँधौली पर्व जेठ 10 गते झिल्लीमा हुन गइरहेको छ, के भन्न चाहनुहुन्छ भन्ने कुरा केही बाँकी छ भने भन्न सक्नुहुन्छ यति बेला।
देश र विदेशमा रहनुभएका किराँत तथा गैर किराँत बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू यहाँहरू सबैलाई उभौली पर्वको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र विभिन्न क्षेत्रबाट विभिन्न खालको भौतिक, आर्थिक, सामाजिक, शारीरिक र मनोवैज्ञानिक रूपले जो साथ सहयोग गर्नुभएको छ यहाँहरू सबैलाई किराँत राई यायाखा नगर कार्य समितिको तर्फबाट हार्दिक धन्यवाद दिँदै राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिप्राप्त कलाकार जितेन्द्र राई, मेलिना राई र the voice of Nepal season 6 को टप 5 इन्द्रकला बहिनी लगायतका स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति हाम्रो शिवसताक्षी नगरको झिलझिले माङखिम परिसरमा जेठ 10 गते शनिबारको दिन हामी यो कार्यक्रम आयोजना गर्दैछौँ, जुन कार्यक्रममा तमाम बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थित भएर यो भव्यताका साथ सफल पार्न सहयोग गरिदिनु हुन यहाँहरू सबैलाई चुले निम्तो म आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, जेठ 10 गते झिलिलेको माङिम परिषदमा अवश्य पनि आउनुहोला। किराँत तथा लिम्बू समुदायको महान पर्व।
लिम्बू होइन, राई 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 यायोखा।
ल अब अङ्कल आउनु भएको छ, छोटो बोलौँ ल। तपाईँलाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, मेरो नाम मकरबहादुर राई, शिव सतासी नगर कमिटीको सदस्य म।
तपाईँको परिचय पाउन। हजुर,
र हाम्रो यो उभौली 2082 को उभौली यायोखा राईको
यो तपाईँहरूले तयारी गरिरहनु भएको छ, आज डुणाबारीमा यो देखाइरहनु भएको छ, प्रदर्शन गरिरहनु भएको छ।
यो
कति दिन अगाडिदेखि प्रदर्शन गर्न सुरु गर्नुभएको यो कार्यक्रम?
चाहिँ हाम्रो एउटा के छ भने जेठ 10 गते हाम्रो उभौली राई यायोखाको साकेला सिली नाच हुँदैछ र राष्ट्रिय कलाकार मेलिना राई र भोइस अफ नेपालमा सहभागी इन्द्रकला राई र जितेन बान्द राई पनि, जितेन राईज्यू पनि आउँदै हुनुहुन्छ। उहाँ वरिष्ठ गायककार, सङ्गीतकार, सबै क्षेत्रबाट उत्कृष्ट मान्छे आउँदै हुनुहुन्छ। र जेठ गते 10 गतेको लागि यो प्रोग्राम भव्य र सभ्य हुँदैछ, भव्य र सभ्य हुँदैछ।
बोल्ने भए आउनु।
त्यसको लागि निमन्त्रणा, एक किसिमको निमन्त्रणा हाम्रो छिमेकी बजारहरूमा हामीले यो साकेला सिली नाच देखाउँदै निम्तो भन्दै आएको हामी।
अनि यो कार्यक्रमले आम समुदायमा चाहिँ कतिको प्रभाव पार्छ त?
यो आफ्नो आफ्नो बुझाइ हो, तर हाम्रो राई यायोखाको चाहिँ उभौली पर्व चाड यसरी हामी मनाउँछौँ भनेर समाजहरूलाई देखाउँदै आफ्नो सांस्कृतिक नाच देखाउँदै आइरहेको छौँ। यो हामीलाई सबैलाई देखाउने एउटा मौका मिलेको छ क्या, सालमा एकपल्ट हुन्छ उभौली पर्व।
आज चाहिँ कुन कुन ठाउँमा पुगेर आउनुभयो? अहिले डुणाबारीमा हुनुहुन्छ, योभन्दा अगाडि?
हामी आज योभन्दा अगाडि धरमपुरमा त्यहाँ एकता नचाएर उहाँको व्यापारी, समाजसेवी, सबै बुद्धिजीवीहरूलाई हामीले एक किसिमको निमन्त्रणा जस्तै नाच देखाएर जेठ 10 गते हाम्रो झिलझिले यायोखा माङखिममा चाहिँ यसरी प्रोग्राम हुँदैछ, आइदिनुहोस् भनेर ब्यानरसहित हामीले उहाँ प्रस्तुत गरेर आयौँ।
हजुर,
र यो दोस्रोपल्ट चाहिँ यहाँ डोडामारीमा आउँदैछौँ।
कारण एक चक्कर त हामीले नचायौँ, अब एक चक्कर नचाएर हामी फेरि झिलझिले प्रस्थान गर्दछौँ।
विशेष गरी यो कुन जात जातिले हेरेर चाहिँ यो पर्व परापूर्वकालदेखि मनाउँदै आउनुभएको छ?
यो हाम्रो राई समुदायले नै आउँदैछ मान्दै, र अन्य गैर राईहरूले पनि नाच्न गाउनलाई कोही रोकटोक छैन। यसमा जसलाई सिक्नु मन लाग्छ, नाच्नु मन लाग्छ, यो कलाहरू कसैलाई रोकटोक छैन। हामी गैर राईलाई पनि सहभागी गराउँछौँ। अनि राईहरूको मुख्यतः राईहरूको उभौली पर्व हो यो। उभौली पर्व भव्य सभ्य मनाउने हाम्रो प्रोग्राम भइरहेको छ तयारी।
यो कार्यक्रम सञ्चालन गरिरहँदा सिबस्ताक्षी नगरपालिका स्थानीय सरकारबाट चाहिँ कस्तो सहयोग पाइरहनु भएको छ?
केही सहयोग उहाँहरूले दिनुभएको छ। यो कुराहरू चाहिँ हाम्रो सञ्चालक समितिको सहसचिव, सचिव, अध्यक्षज्यूहरूलाई थाहा छ। केही रकम उहाँहरूले दिनुभएको छ, नदिनु भएको होइन, दिनुभएको छ, केही रकम त दिनुभएको छ भन्ने।
हवस्, आज कार्यक्रममा सहभागी भइदिनु भयो। चुले निम्तो जेठ 10 गते सिबस्ताक्षी 11 को माङ्गिङ परिषदमा अवश्य पनि सबै दर्शक महानुभावहरू आइदिनु होला, यो कार्यक्रम हेर्नलाई भन्दै बिदा हुन चाहन्छु।
हवस् त, नमस्कार।
दर्शक महानुभावहरू, म यति बेला झापाको सिबस्ताक्षीको जुनावारीमा छु। यहाँ देख्न सक्नुहुन्छ उभौली पर्व नजिकै आइरहेको बेला सिबस्ताक्षीको धरमपुर, त्यसै गरेर आज जुनामारी, झिलिले, दुधे, त्यसै गरेर माइदा, शिवगञ्ज विभिन्न क्षेत्रमा उहाँहरूले आफ्नो कार्यक्रमलाई तीव्र गतिमा अगाडि बढाउने जानकारी मलाई दिइरहनु भएको छ। अवश्य पनि कहाँबाट हेर्दै हुनुहुन्छ, च्यानलमा सार्वजनिक भएको भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र आफ्नो आफन्तसँग पुर्याइदिनु होला। र जेठ 10 गते चाहिँ राष्ट्रिय कलाकारहरूको पनि बेजोड प्रस्तुति माङ्गिङ परिषदमा हुने भएकाले सिबस्ताक्षी 11 झिलिलेमा सबै सिबस्ताक्षी क्षेत्र मात्रै नभएर जसले जहाँबाट हेर्दै हुनुहुन्छ र आउन सक्नुहुन्छ भने आइदिनु होला, कार्यक्रमलाई रोचक बनाइदिनु होला। तपाईँहरूको गरिमामय उपस्थितिको पनि खाँचो रहेको छ भन्दै आज झापाको सिबस्ताक्षीको जुनावारीबाट यो कार्यक्रमलाई मैले तयार पारेको छु। हस्त समयका घडीहरू विदायका सङ्केततर्फ हामीलाई उन्मुख गराइरहेको छ। आगामी अङ्कका रोचक जानकारीहरूमा फेरि हाम्रो उपस्थिति रहने बाचा गर्दै आज कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी यतिमै बिदा हुन चाहन्छु। हजुरहरूले यो भिडियोलाई सताक्षी दर्शनमा हेर्न सक्नुहुन्छ।